यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। हिमाल पहाड तराई हुँदै मेची महाकाली घुम्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हिँड्ने हो। यो हो मेरो यात्रा।
स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले म जलबिरे पुलमा छु, देख्न सक्नुहुन्छ मेरो पछाडि जलबिरे पुल चाहिँ नारायणघाट मुगलिङ सडक खण्डको यो पृथ्वी राजमार्गमा छु। पहाडबाट यस्तो ठुलो झर्ना झर्दैछ, आज हामी त्यहीँ जाँदैछौँ। मेरो साथमा एक्सप्लोरिङ नेपाल 1 तुकमान दाजु हुनुहुन्छ। आज हामी दुईजना मिलेर जाँदैछौँ त्यहाँ र देख्नेछौँ लामो झर्ना आखिर कस्तो रहेछ। र यहाँबाट जलबिरे लामो पुल जानको लागि यहाँबाट जानुपर्छ लेफ्ट, र यो सडक सिधै नारायणघाट जान्छ। अब हामी अगाडि जाँदैछौँ। ए टिकट लाग्दो रहेछ, कति हो दाजु? म दिन्छु। यहाँ चाहिँ टिकट लिगियो हामीले। यी लामो झर्ना एकजनाको 50 रुपियाँ लाग्दो रहेछ यस्तो। अब यहाँबाट चाहिँ हामी अगाडि जानेछौँ र ऊ त्यहाँ एकदम लामो झर्ना रहेछ। अब 50 रुपियाँ भनेको नि यत्रो टाढाबाट आइसके पछाडि त यो खासै ठुलो रकम त होइन, तर अझै कम गर्नुपर्छ यो रकमलाई। यहीँ राख्छु। अब प्रवेशद्वार यहाँबाट हिँडेर पनि जान सकिन्छ र बाइकमा पनि जान सकिन्छ। अब कहाँसम्म यो मोटरसाइकल जान्छ हामी जानेछौँ। निकै उचाइमा छ, तर हामी घुमेर जानुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ हामी जाँदैछौँ जलबिरे झर्ना। यी प्रवेशद्वार यहीँबाट एकदम निकै उकालो रहेछ। यहाँ चिप्लिन्छ भनेर पुरै रेखा बनाइएको छ बाटोमा, तर सफा रहेछ। ठाउँ ठाउँमा गार्बेज बिनहरू छ। ओहो, 6 नम्बर वडा कार्यालय यत्रो माथि, निकै माथि पो रहेछ त वडा कार्यालय। ठाडै उकालो रहेछ। मान्छेहरू त आउँदो रहेछन् घुम्नको लागि। हो, यो ढलान अलिकति राम्रो छ, त्यो वाला त धेरै पुरानो ढलान हो जस्तो लाग्यो। ओहो, निकै उचाइमा आइयो त हामी। पहाडमा भयो नि यहाँ यस्तो गर्मी छ है। अब यो झर्ना चाहिँ कहाँबाट आउँदैछ? यस्तो चारैतिर हेर्दा त पहाडै पहाड। अब झर्नाको नामै छ लामो झर्ना। अब कतिको लामो रहेछ त आज हेरौँ। पार्किङ गर्ने त यहीँ हो। ए स्कुटर नै आउँदो रहेछ, स्कुटर नै आएको रहेछ त। र हामी यही बाटो हुँदै आइयो। बाइक यहाँ चाहिँ पार्किङ गरिएछ। खासै यो पार्किङ स्पेस त हो, तर अब यहाँ पार्किङको बोर्डहरू चाहिँ लगाइएको छैन। र बाँकी झर्ना देख्न सक्नुहुन्छ। यो चाहिँ जलबिरे लामो झर्ना, जुन कि एकदमै माथि हाइटबाट झर्दैछ झर्ना। यो चाहिँ चितवनको सबभन्दा लामो झर्ना भनेर चिनिन्छ। यहाँ आइसक्रिम पसल पनि रहेछ। आइसक्रिम बेच्दै हुनुहुन्छ हाम्रो नानुले। नानुको घर कहाँ हो? जलबिरे। अनि यो आइसक्रिम बेच्नुहुन्छ? हजुरको हो यो आइसक्रिम पसल? बाइकहरू हेरिदिनु ल, हामी तुरुन्त आउँछौँ। र यहाँ तुकमान दाजु हुनुहुन्छ, उहाँ पनि भ्लगिङ स्टार्ट गर्नुभयो। र यहाँ जलबिरे वाटरफल बिहानको 7 बजेदेखि लिएर बेलुकाको 6 बजेसम्म खुल्छ भने जाडो महिनामा 7 बजे बिहानदेखि लिएर बेलुकाको 5 बजेसम्म मात्र खुल्दो रहेछ। ए यस्तो ए कुकुर पो रहेछ धन्नै। अब यहाँ यस्तो अलिकति भर्याङ चढेर जानुपर्छ, शुल्क लाग्दो रहेछ। तर यहाँ आए पछाडि त ओहो, धेरै लामो झर्ना, लामो झर्ना एकदमै। सायद यो क्यामेराबाट अलि यो लामो पनि सानो देखिँदै होला, तर एकदमै ठुलो छ है। माथिबाट खस्दैछ र यहाँ जाडो जाडो हुँदैछ। अब त्यहीँ जाँदैछु, यताबाट जाने। कसला जस्तो भइसक्यो है।
मेरो नि यसो खिचिदिनु न यसरी।
माथिहरू चाहिँ यस्तो पनि बनाइदिनु। किल्लेरै आएन त भाइ, किल्लेरै आएन त। ला त पुसेर बनाइदियो यार, सब भिजिसक्यो यार भाइ।
यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। हिमाल पहाड तराई हुँदै मेची महाकाली घुम्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हिँड्ने हो। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। झरनाको धुन सर गाउनु छ, खोला नाला झै बग्नु छ, आमाको जस्तो न्यानो स्नेह आफ्नै देशमा मात्र पाइनेछ। यो हो मेरो यात्रा,